गृहमन्त्री रामबहादुर थापाले साउदी अरबको मक्का मदिना जाने हज यात्रीहरूलाई विदाई गर्नुभएको छ। गृहमन्त्री थापाले बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हज यात्रा गर्न जाने 156 जना यात्रीहरूलाई विदाई गर्नुभएको हो। पहिलो चरणमा जाने हज यात्रीहरूलाई गृहमन्त्री थापाले विदाई गर्दै मक्का मदिना गएर नेपालको समृद्धिको कामना गर्न पनि अपील गर्नुभयो।
मुबारक दियौँ र नेपालको समृद्धिको निम्ति उहाँहरूले त्यहाँ मक्कामा दुआ गर्नुहुनेछ, प्रार्थना गर्नुहुनेछ भन्ने पनि हामीले उहाँहरूलाई अपिल गऱ्यौँ। र यो वर्ष साउदी अरेबियाको सरकारले 300 जना हाजीलाई चाहिँ थप गरेको छ र भविष्यमा अझ यसलाई बढाउने भन्ने योजना छ हाम्रो चाहिँ।
नेपाल हज समितिका अध्यक्ष शमशेर मियाले सरकारको व्यवस्थापनमा विगत 8 वर्षदेखि हज गर्नको लागि मक्का मदिना पठाउने गरिएको बताउनुभयो।